तपाईँले ग्राफ हेर्नु भएन?
होइन त, हजुरकै गाडीको सम्बन्धमा
अरूको चाहिँ 90% छ भने हाम्रो चाहिँ 30-40% होला।
हजुरले चढेको गाडीमा अलि बढी खस्ने।
मेरो चढे चाहिँ मुख्यमन्त्रीले चाहिँ तपाईँको त्यो के अरे एउटा टोयोटा गाडी चढाउँदाखेरि कुन आकाश खस्ने कुरा भयो? त्यस कारणले त्यो ठुलो कुरा होइन। त्यो चाहिँ के मात्रै हो भनेदेखि सङ्घका मान्छेहरू हामीलाई चाहिँ यति धेरै अपमान गर्छ। त्यो अपमानजनित भएर चाहिँ मैले चाहिँ त्यसको चाहिँ एउटा प्रदेशको चाहिँ मुख्यमन्त्रीको प्रतिष्ठा बढाउन लागि पनि मलाई चाहिँ कुनै टोयोटा कार चढ्ने रहरै छैन। मेरो चाहिँ जीवन तपाईँले सबैले हेर्नुहुन्छ, किताबको पाना चाहिँ खुल्ला छ। म जहिले पनि सरलतामा विश्वास गर्ने मान्छे, मितव्ययितामा विश्वास गर्ने मान्छे। मैले एउटा मात्रै कारणलाई चाहिँ टोयोटा गाडी चाहिँ किनेर चाहिँ चढाएको छु। सङ्घमा चाहिँ हामी जाँदाखेरि जहिले पनि के हुन्छ भने सानो थोत्रो गाडी दिने, तिनजनाभन्दा पनि नअट्ने चाहिँ गाडी दिने, तपाईँको सानो चाहिँ तपाईँको के अरे 5 इन्चको खाल्डो भएको ठाउँ पनि क्रस नगर्ने थोत्रा गाडीहरू दिने। अनि बेग्लै चाहिँ तपाईँको चाहिँ त्यो राष्ट्रिय झन्डा भन्ने अलग चाहिँ नम्बर प्लेट भएको चाहिँ के अरे गाडी दिने। यसरी अपमान गरेको र एक दिन म चाहिँ गाडी चाहिँ के अरे रङ्ग के अरे एयरपोर्टबाट चाहिँ गौशाला आउँदा नआउँदा म एकदम इम्पोर्टेन्ट प्रधानमन्त्रीको नेतृत्वमा भएको चाहिँ के अरे बैठकमा चाहिँ भाग लिनु छ, म चाहिँ गौशालामा मेरो गाडी चाहिँ सिज भयो, बन्द भयो। अनि गौशालामा चाहिँ भएको त्यहाँको प्रहरी कार्यालयबाटमा चाहिँ मैले त्यहाँको चाहिँ हाम्रो चिनेको मैले चिनेको एउटा डिएसपी के अरे थियो, उनलाई चाहिँ बोलाएर उनले चाहिँ पिकअप गरिदिएर म चाहिँ के अरे उसमा पुगेँ। त्यस्तो अपमानजनक चाहिँ स्थिति भएपछि म चाहिँ यिनीहरूकै सामु आएर ल्यान्डक्रुजर प्राडो चढेर आउँछु भनेर मान्यता गरेर मैले चढेको। मलाई ल्यान्डक्रुजर प्राडो चढ्ने कुनै चाहिँ इच्छा छैन।